आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज म यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। हरेक महिना हाम्रो राशिहरू परिवर्तन भइरहेका हुन्छन्। राशिहरूले शुभ या अशुभ किसिमको फलहरू दिइरहेका हुन्छन्। त्यसैले अशुभ फलबाट बच्ने उपाय के हुन सक्छ र शुभ भएको कुन कुन कार्यहरूमा हामी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्छौँ, त्यो कुरा जान्नु जरुरी रहन्छ। त्यसैगरी जेठ महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, शुभ अङ्क कुन रहेको छ, शुभ दिशा कुन छ, सहयोगी राशि कुन छ, असहयोगी राशिहरू कुन हो, त्यसैगरी यहाँहरूको लागि कुन कुन पेसा र व्यवसायहरूमा बढी सफलता प्राप्त गर्न सकिन्छ, विविध कुराहरू देश तथा विदेशको कुराहरू समग्र हामीले दैनिक रूपमा आफ्नो जागिरी, नोकरी, पेसा र व्यवसायहरूमा कुन कुन क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा शुभ या अशुभ रहेको छ त्यो विषयमा चर्चा हुन्छ। वास्तवमा सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, यहाँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र ज्योतिषीय जिज्ञासाहरू पनि हुन सक्छन्। आफ्नो जन्ममितिबाट भाग्यरेखा जान्न चाहनुहुन्छ, ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ, वाट्सएप नम्बर यही हो र सिधा तपाईँले मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँको लागि खुला रहेको छ र यसमा सिधा तपाईँले फोन गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन जेठ महिनामा मेष राशिको अवस्था कस्तो रहेको छ यो विषयमा हामी चर्चा गरौँ। सबभन्दा पहिले हामीले के जान्नु पर्यो भने यो मेष राशिको जेष्ठ महिनाको हामीले यहाँ लग्न कुण्डली तयारी अवस्थामा गरिरहेका छौँ। मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। सबभन्दा पहिले हामीले आफ्नो स्वामी ग्रह थाहा पाउनु पर्यो। तपाईँहरू मेष राशिको हुनुहुन्छ भने तपाईँ मेष राशिको व्यक्तित्वको स्वामी ग्रह भनेको मङ्गल, यो तपाईँले कण्ठ गर्दा राम्रो हुन्छ, तपाईँले जान्दा राम्रो हुन्छ। तपाईँको राशिको स्वामी मङ्गल ग्रह। मङ्गल ग्रहलाई ज्योतिष शास्त्रमा कस्तो खालको ग्रह मानिन्छ भन्दा सेनापति ग्रह मानिन्छ, कृषिसँग सम्बन्धित ग्रहको रूपमा मानिन्छ। त्यसैगरी बल, हाम्रो शरीरमा जुन खालको बल दिने हो, ऊर्जा दिने हो, बलकारक ग्रहको रूपमा मान्न सकिन्छ र न्याय दिने ग्रहको रूपमा पनि मान्न सकिन्छ। अन्याय सहन सक्दैन यो मङ्गल ग्रहले, न्याय सहन्छ र कसैसँग झुक्न जानेको हुँदैन र अन्यायप्रति चाहिँ डटेर लड्छ, सामना गर्छ, हरेक दुःख र सङ्घर्ष गर्न जानेको हुन्छ। त्यसकारण यो मङ्गल ग्रहको त्यति रोल हुन्छ। हाम्रो शरीरमा रगत हेर्ने काम गर्छ, अग्निजन्य व्यापार व्यवसाय, कृषिजन्य व्यापार व्यवसाय हेर्ने काम गर्छ, टेक्निकल कुराहरू हेर्ने काम गर्छ मङ्गल ग्रहले। अब यो मेष राशिको स्वामी ग्रह मङ्गल चतुर्थ भावमा गएर बसेको छ नीच अवस्थामा। नीच अवस्थामा बसेको मङ्गल ग्रहले अलि नकारात्मक किसिमको फलहरू बढी दिन सक्ने अवस्था रहला, किनभने नीच अवस्थाको छ। यही मङ्गल ग्रह फेरि जेष्ठ महिनाको 22 गतिबाट सिंह राशिमा प्रवेश गर्नुहुन्छ र अलिकति सकारात्मक किसिमको ऊर्जाहरू दिनुहुन्छ। तर यो मङ्गल ग्रह नीच चतुर्थ भावमा गएर बस्यो भने यसले राम्रो नराम्रो दुईटै किसिमको फलहरू मेष राशिलाई जेठ महिनामा दिन्छ। जस्तै कस्तो खालको फलहरू दिन्छ म त्यो बताउँछु। चतुर्थ भावमा मङ्गल गएर बस्यो भने तपाईँको घर परिवार आफन्तहरूमा तपाईँको केही भौतिक स्रोत साधनहरू जुटाउन सक्ने खालको ग्रहको रूपमा मङ्गल ग्रहलाई लिन सकिन्छ। जेष्ठ महिनामा तपाईँले घरमा आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, कृषिमा लगानी बढाउन सक्नुहुन्छ। तर तपाईँहरूलाई फाइदाभन्दा नोक्सानी अलि बढी देखिएको छ जेष्ठ महिनामा। त्यसैले कुनै पनि किसान दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, लगानी लगाउँदा, कृषि कार्यहरू गर्दा, भौतिक स्रोत साधनहरू जुटाउँदा त्यो कुरामा अलि सावधानी रहेर अगाडि बढ्ने। चतुर्थ भावबाट हामीले सुख सुविधा, देश विदेश, गाडी घोडा सबैको कुराको अध्ययन गर्छौँ। विशेष गरेर मेष राशि हुने व्यक्तित्वहरूको लागि के छ भन्दा जेष्ठ महिनामा तपाईहरूको लागि सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चोटपटकको योग, मङ्गल नीच अवस्थामा छ, मङ्गल अष्टम भावको मालिक पनि हो, लग्नको मालिक पनि हो। त्यसैले अष्टम भावको प्रतिनिधित्व गरेर चतुर्थ भावमा बसेको मङ्गलको कारणले गर्दा कहिलेकाहीँ सवारी साधन चढ्दा चलाउँदा, घरेसी कामहरू गर्दा, हात हतियारहरू चलाउँदा चोटपटकको सम्भावना हुनसक्छ। सावधानी भएर अगाडि बढ्नुभयो भने मेष राशि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा यही मङ्गल ग्रह जेष्ठ महिनाको 22 गतेबाट सिंह राशिमा प्रवेश गर्नुहुन्छ, पञ्चम स्थानमा आएर बस्नुहुन्छ भने यसले के गर्छ भन्दा विशेष गरेर बौद्धिकतामा केही वृद्धि गर्छ। विद्यार्थी भाइ बहिनीहरू साइन्स पढ्नुहुन्छ, डाक्टर लाइन पढ्नुहुन्छ, अन्य पढाइ छोड्नुभएका व्यक्तित्वहरू रहनुहुन्छ, तपाईहरूको आफ्नो सन्तान उहाँहरूको पढाइमा केही मङ्गल ग्रहले के गर्छ, टेक्निकल पाटोबाट पढाइ क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू दिन थाल्छ, शुभ फलहरू दिन सक्छ। विद्यार्थी भिसा लाएर विदेश जानेहरूको लागि सकारात्मक ऊर्जाहरू दिन सक्छ। भाषा अध्ययन गरेर विदेश जानेहरूको लागि सकारात्मक ऊर्जाहरू दिन सक्छ। आफूभित्र रहेको सिप क्षमता बौद्धिकता तपाईँको चाहिँ वृद्धि गर्न सक्छ। त्यस्तो खालको योगहरू बनाउँछ जेष्ठ महिनाको 22 गतेभन्दा पछाडिको यो मङ्गल ग्रहको अवस्था हेर्दाखेरि। अब यो मङ्गल ग्रहले 1 2 3 4 चौथो दृष्टि सप्तम भावमा दिने भएको हुनाले व्यवसायमा लगानी बढाउनु पर्छ जेष्ठ महिनामा। पार्टनरसँग सम्बन्ध रहेर काम गर्नुपर्छ जेष्ठ महिनामा। वैवाहिक जीवनमा प्रेममा केही खटपट रहन सक्ने अवस्था रहनेछ जेष्ठ महिनामा मेष राशिको। यो कुरामा विशेष सावधानी रहनु पर्ने हुन्छ। साथीभाइले धोका दिन सक्छन्, ख्याल गर्नुपर्छ। तर पनि तपाईँले आफ्नो बौद्धिकता, तपाईँको आफ्नो सोच र आफ्नो विचारलाई कन्ट्रोल गरेर राम्रोसँग बुझेर काम गर्दा राम्रै सफलता लिन सक्नुहुन्छ। अलिकति सतर्क रहनुपर्ने अवस्था रहन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ, यो मङ्गल ग्रहले पूर्ण दृष्टि कर्मस्थानमा उच्च अवस्थाको दृष्टि देख्छ, नीच अवस्थाबाट उच्च अवस्थाको दृष्टि देख्छ। तपाईँ आर्मी, पुलिस, प्रशासन क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विशेष गरेर आफ्नो कर्मलाई जग्गा जमिनको क्षेत्रमा लगानी लगाउनुहुन्छ, घर भवन निर्माणको क्षेत्रमा लगानी लगाउनुहुन्छ, केही सकारात्मक किसिमको ऊर्जाहरू मेष राशिले प्राप्त गर्न सक्ने खालको अवस्था रहेको छ। आय आर्जनको पाटोमा हिजो मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, किनभने यो मङ्गल ग्रहको दृष्टि एकादशम भावमा पर्छ र एकादशम भावमा राहु गएर बसेको हुनाले आम्दानीको पाटोहरू केही सकारात्मक रहन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि मेष राशिको जेष्ठ महिनामा सूर्य ग्रह भनेको दोस्रो भावमा रहेको छ। ग्रहको राजा सूर्यलाई हामी के भन्छौँ, ग्रहको राजा भन्छौँ, दोस्रो भावमा गएर बस्नु भएको छ। अब दोस्रो भावमा बसेको सूर्य ग्रह, सूर्य भनेको के छ, तातो ग्रह हो, अग्निकारक ग्रह हो, हैन। सूर्यको चाहिँ आफ्नै प्रकाश छ, सूर्यको आफ्नै तापहरू छ। धन स्थानमा सूर्य गएर बस्यो भने सूर्यको ताप र प्रकाशले गर्दा के हुन्छ, धन अलिक खर्च बढाइदिन्छ। हामीले यहाँनिर के बुझ्नु पर्यो भने जेष्ठ महिनामा मेष राशिको लागि खर्च बढ्छ। खर्च कहाँ कहाँ बढ्छ भन्दा पढाइ र शिक्षाको लागि खर्च बढ्छ, आफ्नो आफन्त आफन्तहरूको लागि खर्च बढ्छ, त्यसै गरी कुनै ठाउँमा उद्योग व्यापार व्यवसायमा लगानी लगाउँदा खर्च बढ्छ, हैन, त्यस्तो खालको खर्च बढ्ने हो। अब यो सूर्य ग्रह सन्तानको लागि खर्च, यो जस्तै सूर्य ग्रहले पञ्चम स्थानको प्रतिनिधित्व गरिरहेको छ, दोस्रो भावमा गएर बसेको हुनाले आदरणीय मेष राशिका व्यक्तित्वहरू तपाईँको सन्तानको लागि खर्च हुन्छ, तपाईँको पढाइको लागि खर्च हुन्छ, तपाईँको मनोरञ्जनको लागि खर्च हुन्छ, तपाईँले नाता कुटुम्ब आदि व्यक्तिहरूलाई सापटी दिएर खर्च हुन्छ। यस्तो खालको योगहरू बनाइरहेको छ दोस्रो भावमा बसेको सूर्य ग्रहले मेष राशिको लागि। अर्को कुरा हामीले के बुझौँ, खर्च त भयो तर हामीले कस्तो ठाउँमा खर्च गर्ने भन्ने हुन्छ क्या। मेष राशिको व्यक्तित्व जेष्ठ महिनामा तपाईँले चाहिँ उद्योग व्यापार व्यवसायमा त्यसरी खर्च गर्नुहोस्, लगानी लगाउनुहोस्, भोलिको दिनमा तपाईँले फाइदा लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ, त्यो राम्रो पक्ष हुन आउँछ। त्यसैले हामी त्यसरी अगाडि बढ्नुपर्ने अवस्था मेष राशिको लागि देखिएको छ।
अब यो बुध ग्रह दोस्रो भावमा गएर बसेको बुधादित्य राजयोग छ। बोलीको भरमा धन अर्थोपार्जन गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो बोलीलाई निखारपन लिनुभयो, आफ्नो बोलीद्वारा अरूलाई प्रभावित बनाउनु भयो, बुधादित्य राजयोग पर्यो भने बुध दोस्रो भावमा धन वृद्धिको लागि बुध ग्रहले केही सकारात्मक ऊर्जाहरू दिन्छ। अब यो बुध ग्रह फेरि जेष्ठ महिनाको 9 गतेबाट अब विशेष गरेर यहाँ रहेको छ, त्यो अनुसार त्यसरी फलहरू प्राप्त गर्ने हो, त्यो अनुसारको सकारात्मक ऊर्जाहरू दिने हो, त्यस्तो खालको फलहरू तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जान्नुपर्ने कुरा के छ, तेस्रो भावमा गएर बसेको बृहस्पति छ। तेस्रो भावमा गएर बसेको बृहस्पतिले केही सकारात्मक ऊर्जाहरू दिन्छ। दाजुभाइ दिदीबहिनीको सम्बन्ध सकारात्मक हुन सक्ने हुन्छ र साथीभाइको सहयोगहरू तपाईँलाई जुट्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी पराक्रम बढ्नेछ, अर्थोपार्जन धन कमाउनको लागि राम्रो हुनेछ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नेछ। तपाईँको बौद्धिक क्षमतामा वृद्धि गर्नेछ। भाग्यले तपाईँलाई साथ दिनेछन्। गुरुजन मानेजन आदि व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई जुट्नेछ। त्यस्तो खालको योगहरू बनिरहेको छ र देशभन्दा बाहिर विदेश बाहिरी क्षेत्रबाट तपाईँको आर्जन अर्थ उपार्जन ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहोला। बृहस्पतिले यहाँनिर केही सकारात्मक ऊर्जाहरू तेस्रो भावमा रहेको बृहस्पतिले केही न केही दिन्छ। आफूभित्र रहेको बौद्धिकता, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको तपाईँको कार्यदक्षता आदि कुराहरूले सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने बृहस्पति ग्रह तेस्रो भावमा रहँदा 1 2 3 4 5 सप्तम भावमा यसको पूर्ण दृष्टि रहेको छ। तपाईँ अविवाहित हुनुहुन्छ भने यो बृहस्पति ग्रहले विवाहको लागि प्रेरित गर्छ। तपाईँ विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनको सकारात्मक ऊर्जाको लागि यसले प्रेरित गर्छ। तपाईँ व्यापार व्यवसाय बढाइराख्नु भएको छ भने बिजनेस व्यवसायमा राम्रो हुन्छ। जस्तै विलासिताको व्यवसाय, मानिसले लाउने खाने खालको व्यवसायमा बढी फस्टाउँछ मेष राशिको जेष्ठ महिनामा। जस्तै ब्युटी पार्लरहरू भए, कस्मेटिक भए, बुटिक आइटमहरू भए, अनि फ्यान्सी कपडा पसलहरू भए, होटेलहरू भए, मनोरञ्जनका क्षेत्रहरूका व्यापार व्यवसायहरू भए, त्यस्ता खालका तपाईँको लाउने खाने खालका विलासिताको बिजनेस व्यापार व्यवसायमा अगाडि बढाइदिन्छ, सफलता लिन सक्छ। खेल जगतमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, शिक्षणको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ, बृहस्पति भनेको ज्ञानको कारक हो, यो बौद्धिकताको कारक हो, त्यो क्षेत्रबाट राम्रो हुन्छ। कुनै पनि तपाईँ ब्याङ्किङ वित्तीय संस्थामा जागिरी नोकरी गरिराख्नु भएको छ, त्यो क्षेत्रबाट पनि तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने, राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिएका छन्। अब यो बृहस्पति ग्रहको दृष्टि भाग्य स्थानमा गएर बसेको हुनाले धर्म कर्म तथा सामाजिक क्षेत्रमा मन जानेछ। मठ मन्दिरको यात्राहरू तपाईँलाई जेष्ठ महिनामा बन्नेछ। गुरुजन मान्यजन आदि व्यक्तिहरूको साथ र समर्थन जुट्नेछ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थाको नेतृत्व लिनुपर्नेछ। यस्तो खालको योगहरू बनाइरहेको छ हेर्नुहोस् त मेष राशिको लागि। त्यसै गरी तपाईहरूको लागि यहाँ के भन्छ भन्दाखेरि बृहस्पति ग्रह यसको दृष्टि भाग्य स्थानमा रहँदा गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ। उच्च शिक्षा उच्च ज्ञानमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि आन्दोलनको नेतृत्व गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि ठाउँहरूमा तपाईँले आफ्नो बौद्धिकतालाई अगाडि बढाउन सक्नुहुन्छ। भाग्य र कर्मले साथ दिनेछ। धर्म कर्म र सामाजिक क्षेत्रबाट मेष राशि हुने व्यक्तिहरूको लागि जेष्ठ महिनामा राम्रो हुनेछ। यति धेरै सकारात्मक किसिमको ऊर्जाहरू यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ बृहस्पति ग्रहले सकारात्मक दिइरहेको अवस्था छ, शुभ र राम्रो अवस्था दिइरहेको अवस्था छ। यसलाई धेरै राम्रो पक्ष हुन आउने खालको अवस्था देखिन्छ। अब कर्मस्थानको तपाईँको जुन शनि ग्रह 12औं भावमा गएर बसेका छन्। कर्मस्थानको शनि ग्रह 12औं भावमा गएर बस्यो। शनि भनेको के हो? फलामको प्रतीक हो। शनि भनेको न्याय र कर्मको प्रतीक हो। शनि भनेको विदेशको प्रतीक हो, हैन? शनिले के गर्छ? मान्छेलाई कर्मशील बनाउँछ। शनिले मान्छेलाई काम दिन्छ। शनिले मान्छेलाई न्याय दिन्छ। शनिले फलाम हेर्छ, शनिले विदेश हेर्छ। त्यसकारण के छ भन्दा मेष राशिको जेष्ठ महिनामा विदेश जान चाहनुहुन्छ भने कर्मस्थानको मालिक शनि ग्रह 12औं भावमा गएर बसेको हुनाले वैदेशिक रोजगारको पाटो राम्रो बनाइरहेको छ। तपाईँ पहिल्यैदेखि विदेश जानुभएको छ, झनै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ।
र वैदेशिक रोजगारमा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ, अर्थोपार्जन आम्दानीहरू बढाउन सक्नुहुन्छ। त्यो पनि सकारात्मक ऊर्जाहरू यहाँ मेष राशिको लागि जेष्ठ महिनामा विक्रम सम्वत 2082 सालमा शुभ फल दिइरहेको अवस्था देखिन्छ। अब यो शनि यसरी कर्मस्थानको मालिक, एकादशम स्थानको मालिक, आम्दानी स्थानको मालिक, काम स्थानको मालिक, नोकरी स्थानको मालिक यसरी 12औं स्थानमा गएर बस्नुले नेपालमै बस्ने मेष राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, घरभन्दा बाहिर बसेर धन कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भनेर यो ज्योतिषी मान्यता यहाँनिर तपाईहरुलाई दिइरहेको छ। त्यो अनुसार सकारात्मक किसिमको अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईहरुलाई रहेको छ। हेर्नुहोस् त कति सकारात्मक ऊर्जा छ। अब यो शनि ग्रह 12औं भावको मालिक हो, तर यसले चाहिँ यहाँ आम्दानी स्थानमा हेर्छ, त्यसकारण घरभन्दा बाहिरबाट आय अर्थोपार्जन आम्दानी गर्नको लागि सकारात्मक धन कमाउनको लागि सकारात्मक हुन्छ भनेर ज्योतिष शास्त्रमा भनिरहेको अवस्था देखिन्छ। र शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, रोग र मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने खालको अवस्था देखिएका छन् भनेर भनिएको छ। यस्तो खालको योगहरू बन्छ। हेर्नुहोस्, यो जुन शनि ग्रहको दृष्टि रहँदा त्यो देखिन्छ। त्यसै गरी भाग्यमा साथ दिन्छ भन्छ क्या। शनि ग्रहले के गर्छ? भाग्यमा साथ दिन्छ, सकारात्मक हुन्छ, नसोचेको कामहरू बन्न सक्ने अवस्था रहन्छ भनेर यस्तो खालको फलहरू दिइरहेको अवस्था देखिन्छ। अब यो शुक्र ग्रह तपाईँको 17 गतेसम्म तपाईँको के छ भन्नुहुन्छ भने यो 12औं भावमा छ। घरभन्दा बाहिरको क्षेत्रबाट अर्थोपार्जन शुक्र 12औं स्थानमा रहँदा पनि राम्रो दिन्छ। अब यो शुक्र ग्रह तपाईँको लग्न भावमा जब 17 गतेबाट मेष राशिमा आउनुहुन्छ, यो शुक्र ग्रहले तपाईँको विपरीत लिङ्गीको साथ र सहयोगले कामहरू बन्नेछन् र शुक्र भनेको प्रेम हो, प्रेमको माध्यमबाट कामहरू बन्नेछन्, प्रेमिकाको माध्यमबाट कामहरू बन्नेछन्। स्त्री कारक ग्रह भयो, त्यो विशेष गरेर स्त्रीको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना हुन्छ। यस्तो खालको योगहरू बनाइरहेको अवस्था छ। मेष राशि विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल हामीले यसरी प्रस्तुत गरिरहेको अवस्था तपाईँलाई छ। अब यहाँनिर हामीले के बुझौँ, सन्तानको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, जेष्ठ महिनामा सन्तानमा स्वास्थ्यमा बाधा, चोटपटक योगहरू बनाउन सक्छन्, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। र एकादशम भावमा बसेको राहु ग्रहले नसोचेको ठाउँबाट अकस्मात धन प्राप्त, आम्दानीको योगहरू बनाउन सक्ने अवस्था मेष राशिको लागि हुन्छ। त्यसैले हिजोको दिनमा धेरै मेहनत गर्नुभयो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने राहु ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू मेष राशिलाई दिन्छ। त्यति आत्तिनु पर्ने अवस्था छैन, सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह र ज्योतिषीय तपाईँलाई मान्यता अनुसार हामी यस्तो कुराहरू जानकारी दिइरहेका छौँ। अब हामीले समग्रमा के बुझ्ने हो भने मेष राशिलाई जेष्ठ महिनामा के के कुरा फाइदा भयो त, त्यो कुरा हामीले जान्नु पर्यो नि। के के कुरा फाइदा भयो भने घरभन्दा बाहिरको कर्म गर्ने मेष राशिहरूको लागि राम्रो, विदेशमा जानुभएका मेष राशिहरूको लागि राम्रो, विदेश जाने तयारी गरिराख्नु भएको विद्यार्थी भाइबहिनी, भाषा अध्ययन गर्नुभएको व्यक्तित्वको लागि राम्रो, त्यसै गरी विलासिताको व्यापार व्यवसाय, लाउने खाने व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो, यस्तो खालको बनाइरहेको छ। जागिरी नोकरी, प्रशासन, कृषि, डाक्टर लाइनमा रहनेहरूको लागि अलि बढी राम्रो। अन्य व्यक्ति शिक्षण, अध्ययन, अध्यापन, ब्याङ्किङ सेक्टरमा काम गर्नेहरू, निजामती सेक्टरहरूमा संस्थानमा काम गर्नेहरूको लागि पनि राम्रै खालको योग मेष राशिको लागि चाहिँ जेष्ठ महिनामा देखिन्छ भनेर हामीले बुझ्नुपर्ने र जान्नुपर्ने जरुरी खालको यो अवस्था तपाईँको माझमा रहेको छ। अब हामीले नराम्रो ग्रहहरूबाट बच्ने उपायहरू के के छन्, जेष्ठ महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्, त्यो कुरा पनि हामीले जान्नु जरुरी रहन्छ जस्तो मलाई लाग्छ। जस्तै मेष राशिको लागि सबैभन्दा राम्रो जेठ महिनामा 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13 गते राम्रो छ, 14 गते राम्रो छ, 15 गते राम्रो छ, यी राम्रा दिनहरू रहेका छन्। अब यसमा तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने नराम्रो दिन भनेको कहिले छ, 27 गते नराम्रो छ, 28 गते नराम्रो रहेको अवस्था देखिन्छ मेष राशिको लागि। त्यसै गरी मेष राशिको लागि अर्को नराम्रो रहेको दिन भनेको कहिले छ भन्नुहुन्छ भने विशेष गरेर हामी तपाईँ बताइरहेका छौँ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। जेष्ठ महिनाको 9 गते नराम्रो रहेको छ, 10 गते नराम्रो रहेको छ, 9 र 10 गते नराम्रो मेष राशिको जेष्ठ महिनामा, त्यसैगरी तपाईहरुको लागि 27 र 28 गते पनि नराम्रो अवस्था रहेको छ। अन्य दिनहरू तपाईलाई केही शुभ र सकारात्मक हुन्छन्। अब यी राम्रा भनिएका दिनहरूमा विशेष गरेर हामीले केही शुभ कार्य गर्न सकिन्छ। नराम्रो भनेको दिनमा पनि केही कामहरू पर्यो भने अरूको आशीर्वाद लिएर, अरूको सल्लाह लिएर, आफ्नो घरको कुलको स्मरण गर्दै त्यसरी अगाडि बढ्नुहोस्। र भगवान तपाईले गणेशप्रति तपाईले चाहिँ विशेष श्रद्धा सम्मान व्यक्त गर्नुपर्ने हुन्छ। गणेश भगवानको नाममा दुबु चढाउने मङ्गलबारको दिनमा त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझौँ भने तपाईहरूलाई रातो रङको प्रयोग गर्नुहोस्। मेष राशि जेष्ठ महिनामा राम्रो छ। 9 अङ्क तपाईको लागि लक्की रहनेछ, 1 अङ्क लक्की हुनेछ, 5 अङ्क लक्की हुन्छ, 11 अङ्क तपाईहरूको लागि लक्की रहन्छ र शुभ रहनेछ जेष्ठ महिनामा जति पनि तपाईको मेष राशि हुनुहुन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि पूर्व दिशा राम्रो रहेको छ। पूर्व दक्षिणका साइतहरू, पूर्व दक्षिणको यात्राहरू तपाईले गर्नुहोला, शुभ मानिन्छ। र पार्टनरमा काम गर्दाखेरि मेष राशि हुने व्यक्तिले कन्या राशिसँग नगर्नुहोला। त्यसैगरी वृश्चिक राशिसँग पनि सकभर नगर्नुहोला। मेष र वृश्चिक राशिसँग पार्टनरमा काम नगर्ने र त्यसैगरी कन्या राशिसँग विवाह आदि कार्यहरू नगर्ने मेष राशि, यी कुराहरू विशेष ख्याल गर्नुहोला। प्रेम नगर्ने, यी कुराहरूमा जोगिएर अगाडि बढ्नुपर्छ भन्ने मेष राशिको मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि मेष राशि हुनुहुन्छ नि तपाईहरूको लागि शुभ अङ्क मैले बताइसकेँ। अब अशुभ रङको कुरा गर्छौँ। तपाईलाई कालो रङ अशुभ रहेका छन्, त्यसैगरी हरियो रङ पनि अशुभ रहेका छन्। यो कुराहरूमा तपाईले ख्याल गर्नुहोला। र तपाईहरूको लागि चाहिँ विशेष गरेर अझै राम्रो बनाउनको लागि के गर्ने, मङ्गलबारको दिनमा रातो लुगाहरूको प्रयोग गर्ने, रातो चिजहरू दान गर्ने। त्यसैगरी मङ्गलबारको दिनमा कुनै पनि ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्ने, यी र यस्ता कामहरू गर्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र तपाईहरू दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस् है, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्, शत्रुहरूलाई पनि आफ्नो हातमा लिने प्रयास गर्नुहोस् र नम्र भएर अगाडि बढ्नुहोस्। मङ्गललाई राम्रो बनाउनु पर्ने हुन्छ, त्यो अनुसार अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू तपाईहरूलाई बनिरहेको अवस्था देखिन्छ भनेर म भन्न चाहन्छु र तपाईहरूको बारेमा यति कुराहरू मैले जोडिरहेको छु। अब मैले आज विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गरेँ र पक्कै पनि तपाईहरू आफ्नो पेसा व्यवसायमा निरन्तर रूपमा अगाडि बढ्नुहोला, कर्मशील भएर अगाडि बढ्नुहोला। मैले दिन सक्ने सकारात्मक कुराहरू, मैले दिने कुराहरू नकारात्मक कुराहरूबाट बच्ने कुराहरू जानकारी दिएँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा, जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, तपाईहरूको लागि यो नम्बर छ। यो नम्बर वाट्सएप नम्बर हो। डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। 9847844095 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम। फेरि भेटौँला।